संस्कृति भन्ने कुरा चाहिँ जोगाउँदै जानु पर्दो रहेछ भन्ने जस्तो चाहिँ एकदमै लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ यो कपडा लगाउँदै हिँडिरहेको छु। हामी चाहिँ उसरी रिलेसनवालै हो। कस्तो भने हाम्रो चाहिँ फुपू पर्नुहुन्थ्यो मेरो सासू, अनि म चाहिँ भदैनी, अनि त्यस्तै हो। अब दुई बुढाबुढीको झगडा त परालको आगो भन्छन् नि सर। हामी नारीलाई अरू केही पनि चाहिँदैन, एउटा श्रीमानले आफूसँग हिँडिदियोस्, आफ्ना हरेक कुरामा साथ दियोस् भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। बाउआमा पछिको त हाम्रो अरू को नै छ र? आफ्नै आमाको काख भनेको त आफ्नै आमाको काख हो नि त।
तर
सौतेली आमा र आफ्नै आमामा डिफ्रेन्ट त भइहाल्छ। आफ्नो आफ्नो विचारको कुरा हुन्छ सर। अब हामीले गरेको छैनौँ, अरूले गर्छ होइन, त्यो आफू आफूमा भर पर्ने कुरा। पुलिस ल्याउँछु भनेर कराउनुहुन्थ्यो नि, कहाँ हुन्छ र त्यस्तो।
घरकाले।
अनि नातामाथि गइसकेपछि त अनि अप्ठ्यारो पऱ्यो नि त सासु आमालाई।
आजको हाम्रो नयाँ एपिसोडमा चाहिँ हामीले विभिन्न गला कला र विभिन्न विधाहरूमा मान्छेहरू बोलाउने गर्दछौँ। तर चाहिँ आज चाहिँ हामीले एकदम सबैको प्यारी, अलि परदेशमा रहेर पनि आफ्नो कला गला र संस्कृतिलाई कहिल्यै भुल्न नसक्ने त्यस्तो क्षमतावान मान्छेलाई अतिथिको रूपमा बोलाएका छौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ रमा बहिनी।
धन्यवाद सर, धेरै
कस्तो लाग्छ? केही कमी कमजोरी जस्तो लाग्छ? कसरी गर्दा ठिक होला जस्तो केही?
छैन सर, सबै राम्रो छ। सुरुवातको क्रममा सबै कुरा सिक्दै जाने हो, एकदमै राम्रो छ, राम्रो गर्दै हुनुहुन्छ। प्रगतिको धेरै धेरै शुभकामना छ अझै पनि तपाईँहरूलाई। राम्रो हुन्छ, राम्रै छ।
तपाईँको सुझावलाई हामी ग्रहण गर्दछौँ र आगामी दिनमा धेरै राम्रो एपिसोड बनाउने तयारी पनि गर्नेछौँ।
एकदमै सर,
तपाईँ परदेशी भूमिमा नेपाली पहिरनमै आउनु भएको छ, यो खुसीको कुरा पनि हो, हामीले गर्व गर्छौँ।
एकदमै धन्यवाद सर।
यो प्रति लगाम कसरी छ त? नेपाली पहिरनप्रति तपाईँको लगाम हो या त्यस्तो के छ खास?
कस्तो हो भने सर, हामी बाध्यताले पो अर्काको देशमा आफ्नो कर्मभूमिलाई छोडेर आउनु सम्झिन परेको छ, जन्मभूमिलाई छोडेर आउन परेको छ होइन। अनि जन्मभूमिलाई छोड्यौँ भन्दैमा आफ्नो कला संस्कृतिहरूलाई चाहिँ बिर्सन हुँदैन। हामी जहाँ भए पनि आफ्नो देशको कला र संस्कृतिलाई चाहिँ जोगाना गर्नै पर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ मैले यो गेटअपहरूलाई चाहिँ जहाँ जाँदा पनि सजिएर जाने गरेकी छु। मलाई आफूलाई मात्रै होइन, मेरो देशलाई पनि चम्काउने हिसाबले चाहिँ म हिँड्ने गरेकी छु। तपाईँ कहाँको हो भनेर कसैले सोध्न नपरोस्, मेरो गेटअप देखेर सबैले मलाई बुझ्न सकोस्, त्यो क्षमता लगेर चाहिँ म नेपाली नारी हो भनेर चाहिँ देखाउनको लागि, आफ्नो देशको कला र संस्कृति बचाउनको लागि चाहिँ मैले यो ड्रेसहरू चाहिँ लगाउँदै गरेकी छु। र धेरै दिदीबहिनीहरूलाई पनि आजभोलि मैले देख्दैछु, हरेक कार्यक्रममा चाहिँ धेरै दिदीबहिनी जसले पहिला चाहिँ लगाउनु हुन्थेन, आजभोलि चाहिँ धेरै दिदीबहिनीले चाहिँ लगाउँदै गर्दाखेरि एकदमै गर्व लाग्छ मलाई चाहिँ, एकदमै खुसी लाग्छ। कला संस्कृति भन्ने कुरा चाहिँ जोगाउँदै जानु पर्दो रहेछ भन्ने जस्तो चाहिँ एकदमै लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ यो कपडा लगाउँदै हिँडिरहेको छु।
हामी मनैबाट नेपाली हो नि, प्रदेशको जुनसुकै ठाउँमा भए पनि नेपाली चालचलन, बास भेषा भुसभुसा सबै छोड्न कहाँ सकिन्छ र, होइन र?
हजुर एकदमै हो नि, सकिँदैन सर। आफ्नो बाउ र आमालाई कहाँ भुल्न सकिन्छ र?
माया गर्नु छ नेपाललाई।
एकदमै।
नेपाली मन, नेपाली पोसाक।
हजुर
मैले चिन्छु, धेरै मान्छेले तपाईँलाई चिन्छन्, तर पनि हामीले एपिसोड चाहिँ सोचेर गरिसक्यौँ।
हजुर हजुर।
छोटकरीमा आफ्नो परिचय बताइदिनु पऱ्यो।
मेरो परिचय चाहिँ रमा खनाल पाण्डे। म हाल चाहिँ बेङ्गलोरमा बसिरहेको छु। मेरो जन्म अनि मैले हुर्केको ठाउँ चाहिँ नेपाल कैलाली लम्कीमा पर्छ। अनि अहिले चाहिँ बाध्यताले हामी यहाँ बेङ्गलोरमा छौँ। यही नै हो मेरो परिचय चाहिँ, एकदमै रमा भनेर सबैले चिन्नुहुन्छ।
अब तपाईँ पनि लम्कीकै मान्छे, म यता अलि यता सुक्कडतिरको मान्छे हो।
हजुर
हामी एउटै एउटै ठाउँको पनि पऱ्यो। अब सबै कुरा चाहिँ आज खुलेरै भन्नु होला।
हजुर हुन्छ।
नेपालदेखि बेङ्गलोरको छोटकरीमा यात्रा, तपाईँको जर्नी।
अब त्यो दिन त सर सोध्दै नसोध्नुहोस्, आँखाभरि आँसु हुन्छ। पहिलोचोटि आउँदाखेरि तपाईँले त्यो भन्नुभयो नि, कस्तो अनुभव हुन्छ परदेशको भूमिमा होइन, श्रीमान श्रीमती बनेर एकदमै सानै उमेरमा हामी चाहिँ कस्तो भने दुई मन एक भयौँ। अनि अब हामी त्यो अवस्थामा चाहिँ एकदमै सानै थियौँ, दुवै बुढाबुढी सानै भयौँ। अनि हरेक कुरामा परिपक्व हुनलाई धेरै समय थियो, हामीलाई एकदमै सिकाउने मान्छेहरूको खाँचो थियो, हामी सानै थियौँ। अनि यो परदेशको भूमिमा चाहिँ आउँदाखेरि कस्तो हुँदो रहेछ भने हाम्रो लागि चाहिँ कोही भगवान् भएर बसिदिनुहुन्छ कि भन्ने चाहिँ मनमा लाग्ने होइन। तर अर्काको ठाउँमा आइसकेपछि चाहिँ धेरैजनाले साथ छोड्नुहुन्छ कि भन्ने पनि डर लाग्दो रहेछ। अनि दुई चारजनाले चाहिँ साथ दिनुभयो र आज हामी यो ठाउँमा अझै बसिरहेको चाहिँ 10 वर्ष भयो। अझै कति बस्न पर्ने हो।
इन्डियामा 10 वर्ष भयो कि बेङ्गलोरमा 10 वर्ष भयो?
यहीँ बेङ्गलोरमै हो हाम्रो पहिलो।
पहिलेदेखि नै बेङ्गलोर आउनुभयो?
हजुर हजुर हजुर, 10 वर्ष भयो।
सिधै बिहे गरेर सिधै बेङ्गलोर आउनुभयो?
हजुर,
लभ म्यारिज हो कि अरेन्ज म्यारिज
अब हाम्रो त लभै हो।
हो?
हजुर हजुर।
लभ म्यारिज हो। नजिकै पर्नुहुन्छ या माइती र घर नजिकै हो कि टाढा पर्छ?
हामी चाहिँ उसरी रिलेसनवालै हो। कस्तो भने हाम्रो चाहिँ फुपू पर्नुहुन्थ्यो मेरो सासू, अनि म चाहिँ भदैनी, अनि त्यस्तै हो।
त्यस्तो फुपू नातामा पनि बिहे हुन्छ र?
अब हुन्थेन कि रे गरी।
त्यो त नातावादको अलि साँच्चै रिलेसनमै गर्नुभयो यो सबैले थाहा छ
हजुर हजुर हजुर, त्यस्तै। सबैलाई थाहा छ।
नै? हामीलाई त पहिलोचोटि थाहा भयो।
हजुर, तपाईँहरूलाई पहिलोचोटि भयो, परिवारहरूलाई चाहिँ थाहा छ।
यो यस्तो गर्नुको कारण बताइदिनु पऱ्यो नि।
अब कारण त सर केही हुँदैन रहेछ, मायाको अगाडि अन्धो हुन्छ भन्ने सबैको भनाइ थाहै होला तपाईँलाई। अनि कस्तो भने अब मामा फुपूको छोरा चलिहाल्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामी सानै थियौँ, सानै हुँदाखेरिको दिमाग जसले जता लगायो उतै लाग्ने, एकदम माया प्रेम बसिहाल्यो। त्यही भएर चाहिँ ठिकै छ भनेर हामी चाहिँ हिँडिहाल्यौँ।
तपाईँले धेरै पहिले एउटा कुरा भन्नुभएको छ, मैले केही चिजहरू तपाईँको लागि ल्याएको छु।
हजुर,
पाउँदा सस्तो पाएको चिज गुमाउँदा महँगो पर्ला नि महोदय, खास कसलाई भन्नुभएको थियो?
त्यो अब जसले महत्त्व बुझ्दैन, हुँदा महत्त्व नबुझ्ने, जब गुमाइसकिन्छ तब चाहिँ पाउनको लागि खुट्टा ढोगेर हुन्छ कि उसको साथमा आफ्नै ज्यान त्यागेर हुन्छ कि, त्यो चाहनेहरूको लागि चाहिँ भन्न खोजेको।
हामीले चाहिँ के सोचेको भने घरमा प्रब्लम छ कि भन्ने लाग्यो तपाईँको।
होइन होइन, छैन छैन, ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ सबैले माया प्रेमै गरेर राख्नुभएको छ।
बेङ्गलोर आएदेखि सँगै हुनुहुन्छ?
हजुर, एकदमै सँगै छ।
श्रीमान श्रीमती झगडा हुन्छ?
हुन्छ।
के विषयमा झगडा हुन्छ?
अब दुई बुढाबुढीको झगडा त परालको आगो भन्छन् नि सर, त्यही हो, भइहाल्छ।
बढी झगडा कसले गर्छ?
तपाईँलाई थाहै होला, श्रीमतीहरू भनेको अलिअलि कुरा अनि बुढालाई धम्काउने कराउने।
के शङ्काला ज्यादै गर्नुहुन्छ, बढी गर्नुहुन्छ?
बेङ्गलोरमा कस्तो हुन्छ भने अलिअलि कतै बिग्रिनुहुन्छ कि भन्ने कुरा हुन्छ नि। धेरैजनाले घरबार बिगारेको कारणले आफ्नो फ्यामिली पनि के थाहा कतै गएर बिचली पर्ने हुन् कि भन्ने पिराले चाहिँ उहाँलाई सुधार्नको लागि अलिअलि झगडा परिहाल्छ कि
फोन चेक हुन्छ?
हुन्छ। मैले भन्दा उहाँले नै गर्नुहुन्छ फेरि।
भेटो केही भेटाउनु हो?
नै भेटाएको थियौँ, भेटाउनु त अब त्यो त भेटाइहालिन्छ। अनि अब साथीहरू हुनुहुन्छ नि त, अब छोरी मान्छेलाई कस्तो लाग्छ भने आफैसँग मात्रै भइदिएको भए हुन्थ्यो, अरू साथी मान्छेहरूसँग किन बोल्नु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हुन्छ।
के त दिनभरि टाइपिङ गरेर मेसेज गर्दै घर जाने बेला डिलिट त हुँदैन होला नि?
अब त्यो डिलिट भएको कुरा त थाहा हुँदैन,
हेर्न पाइन्छ त्यो?
सकेको छैन आजसम्म।
हो, यो हाम्रो एकजना सरले पनि यही कुरा भन्नुभएको थियो, धेरै मान्छे हुनुहुन्छ भनेर। हाम्रो योभन्दा पहिलेको एपिसोडमा छ, तपाईँ भिडियो हेर्नुभयो भने त्यो पुरै देखिन्छ, त्यही भएर सोधेको।
होला,
मतलब शङ्का माया दुवै बराबर छ,
दुइटै तराजुमा राख्नुभयो भने तलमाथि केही कुरामा पनि छैन।
केही कुरा हुन्छ होइन। प्रोग्रामहरूमा, धेरै प्रोग्राममा सरलाई सँगै लगेको तपाईँले बढी जसो देखिन्छ है।
हजुर,
शङ्का भएर हो या विश्वास भएर हो या दुइटैको छुट्टी मिलेर हो, माया भएर हो?
माया भएर होइन, माया छुट्टी नै मन लाग्दैन।
होइन होला।
उहाँले पनि उति नै चाहनुहुन्छ र मैले पनि उति नै चाहन्छु। म अगाडि बढ्नुको कारण नै मेरो श्रीमान हो।
तपाईँको यो एपिसोड देखेपछि त हाम्रो घरमा झगडा होला जस्तो भइसक्यो कि यो कुरा सुनेर त। हामी त कहिले लगेको छैन श्रीमतीलाई, मुस्किल भइहाल्यो नि।
तपाईँहरू रङ हुनुहुन्छ नि त नि, श्रीमतीलाई त अनि हुन्छ नि त आफूसँग हिँडाउन पर्यो होइन, माया जित्नको लागि। हामी नारीलाई अरू केही पनि चाहिँदैन, एउटा श्रीमानले आफूसँग हिँडिदियोस्, आफ्ना हरेक कुरामा साथ दियोस् भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। बाबुआमा पछिको त हाम्रो अरू को नै छ र, एउटा श्रीमान नै त हो, कोही छैन। उहाँले पनि साथ छोडिदिनु भयो भने यो दुनियाँमा कोही पनि छैन सर। त्यसैले चाहिँ एकदमै माया लाग्छ उहाँको,
दुइटैको तर्फबाट लाग्छ कि तपाईँ मात्र गरिरहनुहुन्छ? तपाईँ मात्रै माया गर्नुहुन्छ या उहाँले पनि गर्नुहुन्छ?
उहाँले पनि गर्नु।
इमोसनल हुनुभयो तपाईँ। जहाँ गए पनि सँगै जान्छ तपाईँको महजोडी, कसैको आँखा नलागोस् है, हामीले यही चाहन्छौँ।
हजुर,
पहिलो डान्स प्रोग्राम कहाँ भएको थियो?
ठ्याक्कै भनौँ भने नाम त थाहा भएन, तर हाम्रो दिपेन्द्र सर अनि धन धरुक सर हुनुहुन्छ, उहाँकै कार्यक्रममा चाहिँ म पहिला गएको थिएँ।
दोष दानक सर
हजुर, उहाँहरूकै कार्यक्रममा चाहिँ म पहिलो स्टेजमा देखेकिन पाएकी थिएँ जस्तो लाग्छ। पहिलो।
यसपालि नेपाल धेरै घुम्नुभयो, हामीले सुनेको मनोकामना जानुभयो,
हजुर। अँ, गएँ।
नढाँटेर भन्नुहोला, धेरै कुराहरू छन् है, मनैदेखि भन्नुहोला।
हुन्छ, एकदमै।
मनोकामनामा मागेको चिज पुरा हुन्छ,
भन्नुहुन्छ कि अब हेरौँ।
मैले पनि मागेको छु, तर के माग्नुभयो तपाईँले?
सबभन्दा पहिला मेरो श्रीमानको साथ,
साथ त सँगै हुनुहुन्छ त्यो भोलिको दिनको लागि
के थाहा भोलिको दिनको लागि पनि त पे गरेको अझै। अनि अब पछि भविष्यको लागि चाहिँ राम्रो घरबार होस्, अनि अरूको जसरी रुँदै हिँड्न नपरोस्, आफूले दुःख पाए पनि आफ्नो अगाडि भएको मान्छेहरूले चाहिँ दुःख पाएको देख्न नपरोस् कहिले पनि। मेरो सोच त्यही नै छ। अनि कस्तो भने हाम्रो अलि घरमा अरू त सबै पुगेको छ, भगवान्ले सब दिनुभएको छ, एउटा चिज दिनुभएको छैन, त्यो चाहिँ मागेको छ।
त्यो माग्नुभयो,
हजुर, मेन सेकेन्डमा थर्डमा सन्तोषपछि चाहिँ त्यो मागेको।
मनोकामनाले पुरा गर्छ। त्यो मलाई थाहा भयो, म तपाईँलाई भन्छु त्यो कुरा।
हजुर।
अनि कहाँ पशुपति जानुभयो? खासको लागि, खास काठमाडौँ के को लागि जानुभएको थियो? घुम्नको लागि या त्यही
खासमा चाहिँ हामी हस्पिटल भनेर गएको थियौँ। त्यहाँभन्दा अगाडि त हस्पिटल भन्दा नि हामी दुवैजना चाहिँ एकदमै शान्त भावनाको छौँ कि छोराछोरी नै सबथोक हो भन्ने होइन बुढी भन्नुहुन्छ उहाँले। त्यही भएर चाहिँ मलाई एकदमै गर्व लाग्छ। अनि ठिकै छ नि त, घुमेर आउँला, इन्जोय गरेर आउँला भनेर गएको।
घुम्नु पनि पर्छ। कति साल भयो बिहे गरेको?
अब भइसक्यो 10 वर्ष।
छोराछोरी छैनन्, त्यसको लागि पनि जानुभयो उपचार भनेपछि।
हजुर हजुर,
मनोकामनामा त्यो माग्नुभयो, मनोकामनाले पुरा गर्छ। मैले पनि मागेको थिएँ, पुरा हुन्छ भन्छन्।
आशा छ,
मैले त धेरै पहिले मागेको सानै अवस्थामा।
आशा छ राम्रो भयो भने यहीँ आउँला नि उपहार देखाउन।
लड्डु लिएर आउनु होला।
हजुर,
हामी प्रार्थना गरौँ हजुरको कामना पुरा होस्।
हुन्छ, तपाईँहरू सबैजनाको आशीर्वाद लाग्यो भने।
तपाईँलाई के लाग्यो काठमाडौँ गएपछि नेपालको सबभन्दा घुम्न लायकको ठाउँ कुन लाग्यो?
पशुपति, मनोकामना, त्यसपछि स्वयम्भूनाथ, हरेक कुरा धेरै ठाउँ छ त्यहाँ। हामीले घुम्नै सकेन म चाहिँ, धेरै ठाउँ छ। हामी भन्छौँ नेपाल सानो छ भनेर, तर होइन रहेछ, एकदमै ठुलो छ नि, घुम्न सकिँदो रहेन रहेछ, धेरै ठाउँहरू छ।
तर
अनि हामीले निहालेर हेऱ्यौँ भने हाम्रो नेपालीभन्दा धेरै त्यहाँ फेरि बाहिरको देशको मान्छेहरू।
टुरिस्टहरू हुन्छन्,
हजुर, हामीले आफ्नो देशमा केही छैन भन्छौँ, गर्न सक्यो भने देशमा धेरै छ भन्ने पनि लाग्यो। एउटा आशा पनि त्यो पलाएर पनि हिँडेको म आउँदा।
तर छोटै समयमा धेरै रमाइलो गर्नुभयो तपाईँले है।
धेरै राम्रो।
कति दिन बस्नुभयो?
हामी लगभग 20 दिन जति बस्यौँ।
20 दिन बस्नुभयो। डाक्टरको सल्लाह अनुसार डाक्टरले ट्रिटमेन्ट, दबाई, मेडिसिन चलिरहेछ।
त्यो केही पनि छैन, हामीमा प्रब्लमै छैन। अब भगवान्को कृपा कहिलेसम्म छ हामी दुई बुढाबुढीलाई तर्पाउनु, त्यही नै हो।
कसैको के हुन्छ भने वंशाणु अलि लेट ढिलो हुने पनि हुन्छ क्या, त्यो भएर पनि हुनसक्छ।
होला।
त्यो छिट्टै हुन्छ, टेन्सन गर्नु पर्दैन। मनोकामनामा तपाईँले सेकेन्ड त्यो माग्नुभयो, थर्ड के भन्नुभयो?
थर्डमा आफ्नो सन्तान।
अन्त फर्स्ट श्रीमानलाई माग्नुभयो, थर्डमा जानुभयो तपाईँ। अनि अरू कहाँ कहाँ जानुभयो?
त्यहाँ त त्यही हो, पशुपति, स्वयम्भू, मनोकामना, अनि अर्को दक्षिण काली माता।
दक्षिणकाली पनि जानुभयो।
हजुर,
दक्षिणकाली पनि शक्तिशाली नै हो।
धेरै राम्रो छ। जहाँ जहाँ जसले राम्रो छ भन्नुभयो हामी त्यहीँ त्यहीँ हिँडेको।
तपाईँलाई के लाग्छ, बेङ्गलोर राम्रो लाग्छ कि नेपाल राम्रो लाग्छ?
अब आमाको काख भन्दा सौतेनी आमाको काख कस्तो भन्ने जस्तै भयो कि यो क्वेसन चाहिँ। अनि आफ्नै आमाको काख भनेको त आफ्नै आमाको काख हो नि त, सौतेनी आमा र आफ्नै आमामा डिफ्रेन्ट त भइहाल्छ।
तर त्यो त हुन्छ, तर त्यस्तो सिचुएसन बनिदिएपछि नेपालै बस्न रमाइलो हुन्थ्यो नि सबैलाई।
सबै होस्, हामीलाई खाना लाउन पुग्ने होस्, त्यसपछि चाहिँ नेपालतिर केही आफूले आम्दानी गर्न बाटो भयो भने चाहिँ वहीँ राम्रो छ,
श्रीमानसँग झगडा भएको दिन याद छ?
एकदमै।
कसरी के विषयमा भएको थियो?
अब सबै कुरा खोल्यो भने फेरि पछि गएर झगडा हुन्छ।
नै त्यो खोल्नु न, कसरी भएको थियो?
हाम्रो फेरि मायाकै लागि मात्रै झगडा हुन्छ कि,
माया माया केही पनि छैन।
केही पनि छैन,
श्रीमानबाट पिटाइ खाएको दिन याद छ?
त्यति त छैन, अलिअलि त भइहाल्छ। मैले नि कुट्छु फेरि।
दुइटैको बराबर हो।
मैले नि कुट्छु होला फेरि।
हो?
हो, गलत म छु भने मलाई सम्झाउन पर्ने श्रीमानको कर्तव्य हो। अनि यो जमाना अनुसार के बाबुआमा पछिको त सबै थोक उहाँ नै हो नि त। अनि उहाँले नै केही बाटो बिगार्दै हुनुहुन्छ भने उहाँको बुवा आमा टाढा हुनुहुन्छ भने त सम्झाउनु पर्ने त मैले हो। उहाँको गार्ड भने पनि उहाँको जे भने पनि मै त हो। त्यही भएर चाहिँ मैले उहाँलाई थर्काउने गर्छु, अलिअलि धम्काउने गर्छु।
घरमा सबभन्दा बढी सपोर्ट कसले गर्छ?
श्रीमानले,
श्रीमान बाहेक
सासु ससुरा, बुवा आमा सबैले गर्नुहुन्छ।
सासु ससुरा
म माइतमा पनि एउटै छोरी हो, अनि पहिलोमा पनि एउटै भएको कारणले चाहिँ सबैको माया पाएकी छु। अनि ठिकै छ, राम्रै छ मेरो चाहिँ, सबैले माया गर्नुहुन्छ।
हो। सबैभन्दा मनपर्ने साथी
मेरो श्रीमान।
श्रीमान बाहेक
श्रीमान बाहेक मलाई मेरो साथ कसैसँग गर्दैन। मैले आजसम्म मेरो बेस्ट फ्रेन्ड भनेको बिहेभन्दा अगाडि सोध्नुभयो भने एउटा मात्रै साथी हुनुहुन्छ। उहाँको नाम लिन पऱ्यो भने फेरि अरू साथी पनि रिसाउनु होला।
नै लिनु पर्यो।
एउटा अम्बिका हुनुहुन्छ। अम्बिका चाहिँ एकदमै अहिले पनि फोन गरेर सोध्नुहुन्छ मलाई।
यता बेङ्गलोरमै हुनुहुन्छ
नै उहाँ चाहिँ दुबई हुनुहुन्छ।
दुवै, कुराकानी भइरहन्छ।
हजुर। मेरो लागि धेरै सोच्नुहुन्छ उहाँले, एकदमै राम्रा राम्रा कुराहरू साथीलाई दिनुपर्ने एउटा हुन्छ नि घर सल्लाहहरू राम्रो राम्रो गर्नुहुन्छ। उहाँ चाहिँ एकदमै मनपर्छ मलाई। साथीमा चाहिँ उहाँ हुनुहुन्छ। बाहिरमा चाहिँ अब अरू पनि धेरै साथी बनाउनुहुन्छ नि, त्यो मलाई अरू कुनै कोही साथी चाहिँदैन जस्तो लाग्छ, श्रीमान नै।
मेरो श्रीमान यस्तो भइदिए हुन्थ्यो भन्ने कुनै श्रीमानमा कुनै कमजोरी छ?
त्यस्तो त अहिले केही देख्दिनँ, पहिला चाहिँ हुनुहुन्थ्यो।
यो पक्ष नभइदिएको भए ठिक हुन्थ्यो भन्ने हुन्छ नि।
नै अहिले केही पनि देख्दैन।
अहिले पुरा
त्यो बचपन हुँदाखेरि चाहिँ जे थियो त्यो चाहिँ अहिले छैन।
बचपनमा के थियो?
रिसाउने, अलि सानो कुरामा पनि झर्किने अनि हिँडिहाल्ने।
अब त फेरि
तर अब हुन्छ नि त्यस्तो मातिएको खालको होइन, अलिकति श्रीमती चाहिँ म श्रीमती भएको ठाउँमा चाहिँ म अलि अहमता देखाउन पर्छ भन्ने खालको त्यस्तो चाहिँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ हुनुहुन्न।
तपाईँलाई याद छ श्रीमानले कुनै बेला झगडा भएर म अर्को बिहे गर्छु तँलाई छोडिदिन्छु भनेको याद छ?
नै
अहिलेसम्म भएको छैन? तपाईँले भन्नुभयो होला बरु।
नै मैले पनि कहिल्यै भन्दिनँ। म बरु एक्लै बस्ने हो, तपाईँले अर्को ल्याए पनि एक्लै बस्छु, तपाईँको राम्रो खुसी हेर्छु बरु भन्छु। त्यति त भन्न नि पाइयो त नि।
कन्ट्रोल राख्नलाई छोड्नु भएन। फेसबुक कतिको चलाउनुहुन्छ?
चलाउँछु सर। मलाई फेसबुकको आइडी थाहा छैन आफ्नो, तर फेसबुक चलाउँछु। सबै कुरामा चाहिँ पर्फेक्ट हुनपर्छ जस्तै लाग्दैन क्या आजभोलि। के भयो भने मेरो श्रीमान हुनुहुन्छ, सबै चिज उहाँले गर्नुहुन्छ, मैले बस रासन ल्याएर बुढाले राखिदिएपछि पकाउने काम मेरो भन्ने जस्तै हो। सबै चिज उहाँले रेडी गर्ने, मैले घर धान्ने जस्तै त्यस्तै हो चलिरहेछ।
सासु ससुरा हुनुहुन्छ?
उहाँले फेसबुक चला भनेर चाहिँ ओपन गरिदिनु भएको। अनि हुन्छ नि फेसबुकमा आइडी बदल्ने हरेक कुरा हुन्छ नि त फेसबुकमा पनि, त्यो मलाई केही पनि आउँदैन।
केही पनि आउँदैन।
अहिलेसम्म पनि आफ्नो आइडी के हो थाहा छैन कि। अनि श्रीमानले भन्नुहुन्छ यस्तो चाहिँ गर्ने होइन है, आफ्नो आइडी त थाहा हुनपर्छ अलिअलि भन्नुहुन्छ। अनि त्यस्तो भने होला तपाईँ हुनुहुन्छ कि रे, किन चाहियो र भन्छु मैले।
तपाईँलाई के लाग्छ, सोसियल मिडिया पोजिटिभ कि नेगेटिभ, राम्रो कि नराम्रो?
त्यो आफ्नो आफ्नो सोचमा भर पर्छ।
तपाईँको सोचमा
पोजिटिभ नै हो,
पोजिटिभ लाग्छ,
किनभने अहिले मैले जे बोलेँ त्यही त बोल्ने हो त्यसले, होइन र? मैले नबोलेको चिज त त्यसले बोल्दैन होला, त्यस्तो लाग्छ।
तर धेरै गलत युज गर्छन् नि,
तर त्यो भनेको अब आफ्नो आफ्नो विचारको कुरा हुन्छ सर। अब हामीले गरेको छैनौँ, अरूले गर्छ होइन, त्यो आफू आफूमा भर पर्ने कुरा, सोचमा पनि डिफ्रेन्ट हुन्छ।
गलत कमेन्ट आएर तपाईँलाई हैरान भएको दिन याद छ?
एकै दिन थियो नभन मलाई, त्यो अलि अलि पागल जस्तो थियो, त्यही भएर चाहिँ
गलतै थियो, त्यसको रिप्लाई दिनुभएको थियो?
नै त्यसलाई नि खोजेर कुट्नलाई चाहिँ राति 12 बजेसम्म पनि हिँडेको।
भेटाउनु भएन?
नै नजिकै मान्छे हो, आफन्त होइन, चिनेको फेरि नजिकै।
को रहेछ त्यो मान्छे? हो, आफन्तै?
अनि यस्तो चाहिँ नभने भए हुन्थ्यो भनेर चाहिँ त्यो मसँग न्यु खोजिरहेको थिएँ। अनि मैले त्यसलाई रिप्लाई चाहिँ गएर दिउँला जस्तो लाग्थ्यो कि, नबुझेर कमेन्ट गरेको रहेछ। माफी मागिसकेपछि किन फेरि एकचोटिलाई चाहिँ माफ दिनपर्छ जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ ठिक छ भनेर छोडिदिएको।
तपाईँलाई गुनासो छ, धेरै मान्छेले भने छन् रमा अलिक घमण्डी छ भन्छन्, हो?
छैन, म जस्तोलाई त्यस्तै छु, घमण्ड कहिले पनि गर्दैन म।
गर्नुभएको छैन?
नै
किन भन्यो होला भन्नेले?
म सायद धेरैसँग खुलेर बोल्न सक्दैन, बोल्यो भने त्यो मान्छे फेरि मबाट टाढा जाँदैन, त्यही भएर।
त्यस्तो मोह छ? त्यही त सँगै हुनुहुन्छ नि बुढाबुढी, जोड्नु भएको छैन।
त्यही सोच्नु।
हो? पहिलो प्रपोज कसको आएको थियो बुढाबुढीमा?
श्रीमान क्या
श्रीमानको आएको थियो। कति दिनमा एक्सेप्ट गर्नुभयो?
दिन त नजिकै थियौँ, अब त्यही हो, के भन्ने, अब दिन फिक्स त चाहिँ 2 दिनमा।
दिनमा।
हजुर हजुर।
सँगै पढ्नुहुन्थ्यो एउटै कलेजमा?
होइन, म कलेजमा चाहिँ पढ्न सकिनँ, त्यस्तै थियो। अनि म चाहिँ सानै उमेरमा बिहे गरेको कारणले चाहिँ 10 क्लास इक्जाम दिएर चाहिँ म पहिला भागेको थिएँ। त्यसैले
बिहे गरेर भाग्न कहाँ जानुभयो भागे?
कहीँ होइन, हाम्रो घरको नजिकैबाट अलिक टाढा गएको थियौँ कि लम्की बहुमुखी क्याम्पस छ नि, त्यहाँ जङ्गल छ कि नजिकै। अनि हामी चाहिँ अब दिउँसै भागेको फेरि।
त्यहाँ दिनभर जङ्गलमा बस्नुभयो, रात फेरि घर आउनुभयो?
हजुर, कसैले देख्छ भन्ने डर पनि थिएन हामीलाई दिदी, अब यस्तो भाइहरू दिदी बहिनी परेको नाताले चाहिँ। अनि त्यही हो, दिउँसै भाग्यौँ, 2 दिनको लभ। लभ त लभ नै, लभ त लामो भयो, माया पिरतीको जस्तो हुन्छ नि।
2 दिन चिन्ने बित्तिकै हुनु ल त
अब श्रीमान श्रीमती हुने कुरामा चाहिँ 2 दिनमा फिक्स त्यस्तो भएको।
घरकाले त्यत्तिकै एक्सेप्ट गरे कि
पुलिस ल्याउँछु भनेर कराउनुहुन्थ्यो नि, कहाँ हुन्छ र त्यस्तो।
घरकाले?
अनि नातामाथि गइसकेपछि त अनि अप्ठ्यारो पऱ्यो नि त सासु आमालाई, अनि यता बुवालाई।
अहिले त सब ठिक छ।
अहिले सबै ठिकै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।